सुशासनको परिभाषाबाटै सुरु गर्नु पर्ला। सुशासन भनेको कसैले नहेरिरहेको बेलामा पनि कसरी चाहिँ राज्य व्यवस्था चल्छ भन्ने एउटा परिभाषा पनि होला, हैन? कानुनको छडीले सबैलाई लाइनमा राख्ने कुरा अर्को होला। यो सुशासन सम्बन्धी हामीले काम कुरा गर्दै गर्दाखेरि, यो प्रतिस्थापन विधेयकमा छलफल गर्दै गर्दाखेरि हालका प्रमुख आयुक्तले समितिको बैठकमा मैले 100 जना पनि कर्मचारीलाई केही गर्न सकेको छैन सङ्घ सङ्गठनहरूको कारण भनेर भनेको छ। उहाँहरूलाई सपोर्ट गर्ने र भ्रष्टाचार गर्ने मान्छेहरूलाई, कर्मचारी होस् जोसुकै होस्, लाई कानुनको कठघरामा उभ्याउनको लागि पनि यो विधेयकले कतै छोएको छैन र चाहिने विधेयकहरू समितिमा अड्किरहेको छ भने भन्न चाहेँ। त्यसपछि यो विधेयकमा छलफल गर्दै गर्दाखेरि मेरो संशोधनहरू एकदम स्पष्ट छन्। मान्य मन्त्रीज्यूले पढ्नु पनि भयो होला। अध्यादेश आइसकेपछि कतिजना कर्मचारीलाई चाहिँ नि 7 दिनभित्र काम गरेन भनेर कारवाही गर्नुभयो। हाम्रो गभर्मेन्टको, हाम्रो राज्यको म्याक्सिमम अपरेटिङ एफिसियन्सी यही हो त? म सोध्न पनि चाहन्छु, के यही हो हामीले सबभन्दा बढी डेलिभर गर्न सक्ने भन्ने? कतिजना कर्मचारीलाई कारवाही गर्नुभयो? यही सुशासन ऐन अन्तर्गत नै नागरिक बडापत्र जसले चाहिँ नि यति दिनमा यो काम हुन्छ भनेर भनेको छ, कतिजनालाई अहिलेसम्म कारवाही गर्नुभयो? र पहिलो यो मैले प्रश्न पनि सोधेको थिएँ, यो नागरिक एपलाई संस्थागत गर्दै गर्दाखेरि रोकिन्छ पहिलाका जनप्रतिनिधि र कर्मचारीहरू मिलेर अनियमितता गरे भने, त्यसमा पनि मेरो प्रश्न थियो कतिजनालाई चाहिँ कारवाही गर्नुभयो? किनभने यो 7 दिनभित्र कारवाही गर्छु भन्ने एउटा भ्रम छर्या जस्तो लाग्यो। त्यसैले यसमा मेरो संशोधन चाहिँ नि कामको आकार हेरेर होइन, डिपिआर यत्रो बाक्लो डिपिआर 7 दिनभित्र पढेर सकिँदैन, त्यो सक्दै नसक्ने काम किन नगरेको भनेर कर्मचारीलाई यो कारवाही गरेको जस्तो देखाउनुभन्दा यसमा चाहिँ नि मैले संशोधन राखेको छु है। त्यसपछि अर्को हामीले हाम्रो यो एनआरएनको भिसाको जुन कुरा छ, गृहमन्त्रीज्यूले अघि पनि भन्नुभयो होइन, सर्वोच्च अदालतको आदेश देखाई देखाई यो कानुन बनाउनुपर्छ भनेर मान्य सांसद हाम्रो प्रेम सुवालजीले पनि अघि राख्नुभयो। उहाँको छलफललाई मैले उहाँको मन्तव्यलाई सपोर्ट गर्दै त्यो त अख्तियार लाग्ने विषय हो, कानुन छैन भने त अहिलेसम्म दिनै पाउँदैन, त्यो त रोकेर यो अडिटर जेनरलले जफत गर्नुपर्ने कुरा हो। त्यसमा पनि मैले ध्यान आकर्षण गराएँ र सर्वोच्च अदालतकै यो आदेश अनुहार देखाएर यो कानुन चाहिया हो भनेर भन्ने हो भने प्रवासमा रहेका नेपालीहरूको मताधिकार सुरक्षित गर, यो कार्यान्वयन गर भनेर सर्वोच्चले त धेरैचोटि भनेको छ। अनि खै त त्यसमा चाहिने सुशासनको कानुन, के त्यसमा चाहिँ सुशासन लागू हुँदैन र? त्यसकारण यो एनआरएनको जुन एनआरएन सिटिजनसिप संविधानले नै दिइसकेपछि यसमा भिसा लाउनु पर्ने भनेको त यो विरोधाभास भयो, यो दफा खारेज गर्नुपर्छ भनेर मैले त्यो संशोधन राखेको छु। नागरिक एप, यो मैले पहिला पनि भनेको, जबसम्म हाम्रो डेटा, हाम्रो तथ्याङ्क, हाम्रो PII personally be identifiable information PII भनिन्छ, त्यसलाई सुनिश्चित, त्यसको सेक्युरिटी, त्यो कहाँ स्टोर हुन्छ, कसले त्यसमा एक्सेस दिन्छ, प्रधानमन्त्री हुँदैमा हाम्रो सबै व्यक्तिगत कुरा हेर्नु मिल्ने हो कि होइन त, होइन? जबसम्म त्यसको लागि हामीले फाउन्डेसन तयार गर्दैनौँ त्यति बेलासम्म यो नागरिक एपलाई संस्थागत गर्ने भनेको चाहिँ नि हाम्रो डेटामा, नेपालीहरूको डेटामा चाहिँ नि एउटा ह्याकरलाई आनन्दले सबै झन् एउटा ठाउँमा ल्याएर ह्याक गर भन्नको लागि सुनिश्चित गरिदिया जस्तो हुन्छ। अहिले पनि तपाईँले कुरा गर्नुहुन्छ भने सिआइबीसँग अथवा एथिकल ह्याकिङ गराउन भन्दाखेरि मान्छे मान्दैनन्, हाम्रो डेटा सेक्योर कति छ, हाम्रो वेबसाइटहरू कति सेक्योर छ, छैनन्। यस्तो बेलामा हामीले नागरिक एपलाई जबसम्म, मेरो थप दफा चाहिँ के छ भन्दाखेरि मैले राखेको संशोधनमा जबसम्म डेटा सेक्युरिटी, नागरिक एपलाई संस्थागत त्यति बेला मात्रै गरिनेछ जबसम्म हाम्रो डेटाको सेक्युरिटीको सुनिश्चितता हुँदैन त्यति बेलासम्म चाहिँ नि गर्नु हुँदैन। त्यसपछि एकदम महत्त्वपूर्ण, शिक्षकहरू अहिले सडकमा छन्, शिक्षकहरूको निवृत्ति भरणको पनि एउटा दफा छ, त्यो चाहिँ नि मैले मान्यज्यूलाई सोध्न चाहेँ, किनभने शिक्षकहरूको प्रश्न छ यो निवृत्ति भरण लागू चाहिँ नि कुन ब्याचदेखि हुन्छ, कुन इयरदेखि हुन्छ भनेर, 75 सालदेखि हुन्छ कि हुँदैन, त्यसमा स्पष्ट मैले त्यसमा मान्य मन्त्रीज्यूको लाई सोध्न पनि चाहेँ त्यो कुन सालदेखि चाहिँ नि सुरुवात हुन्छ भनेर। मेरो समय सक्यो सभामुखज्यू, मैले थाहा पाएँ, म हिँडेँ, धन्यवाद।
यो विधेयकलाई सोझै संसदको यो बैठकमा छलफल नगरी दफावार छलफलको निम्ति समितिमा पठाउनु प्रजातान्त्रिक हुनेछ र आवश्यक परे जनमतमा पनि जानुपर्ने हुन्छ। र साथसाथै अब सुशासन कायम नहुने विधेयकलाई हामीले सुशासन विधेयक भन्नुपर्ने अवस्था भयो र कानुनमा सुविधा दिन नमिल्ने भए सरकारले अब पूर्व पदाधिकारी लगायतको कसलाई सुविधा दिएको भन्ने पनि यहाँ गृहमन्त्रीज्यूले भन्नुभयो। यो त अख्तियार लाग्ने विषय भयो नि। अब अख्तियार लाग्नुपर्ने विषय अख्तियार नलाग्ने भएपछि कसरी सुशासन कायम हुन्छ? र साथसाथै जनताबाट उठाइएको करबाट बनेको कोषलाई यसरी हामीले अख्तियार लाग्ने ढङ्गले कसले त्यो सुविधा दिएको हो, कसले लिएको हो, यसको एउटा छानबिन समिति बनाउनु जरुरी छ। अनि सुशासनमा जोड बल पुग्छ। र प्रधानमन्त्रीहरूले मन्त्रीसँग, मन्त्रीहरूले सम्बन्धित सचिवसँग, सचिवहरूले विभागीय प्रमुखसँग, विभागीय प्रमुखले कार्यालय प्रमुखसँग यो कार्य सम्पादन, यसले कहाँ सुशासन कायम हुन्छ? स्वयंसेवी भावना हुनु पर्यो पहिला। मलाई जनताले यो जिम्मेवारी दिएको हो, म यसरी काम गर्छु। प्रधानमन्त्री, मन्त्री, सचिव, विभागीय प्रमुख। प्रधानमन्त्रीसँग त्यो स्वयंसेवी भावना भयो भने मन्त्रीसँग हुन्छ, मन्त्रीहरूसँग भएपछि सचिवसँग हुने हो, सचिवहरूसँग भएपछि विभागीय प्रमुख र कार्यालयसँग हुने हो, अनि सुशासन कायम हुन्छ। अहिले कुन कार्यालयमा जनताले अब थप घुस नखुवाइकन काम लिन सक्ने अवस्था छ? सुशासनको कुरा गर्छौँ। 77 जिल्लामा सर्वे गर्नुहोला सरकारी कार्यालयहरूमा कति गाह्रो छ जनतालाई। र साथसाथै अब गैर आवासीय नेपाली नागरिकता सम्बन्धी पनि आएको छ। यो विषय हामीले पुनरावलोकन गर्नु जरुरी छ। र यहाँ हाम्रो यो विद्यालय शिक्षा, विश्वविद्यालय शिक्षाको पनि आएको छ। अब सुशासनमा सिंहदरबारमा कायम नभएपछि जिल्ला कार्यालय र स्थानीय तहमा कायम हुने अवस्था नहुने स्पष्टै छ। एकजना सचिवले सिंहदरबार भ्रष्टाचारको अखडा भनेर त बोलेकै हो नि। अब सचिवले बोलेपछि देश कहाँ पुग्यो होला? अब मन्त्रीज्यूहरूलाई त यो थाहा भएकै कुरा हो, अब प्रधानमन्त्रीलाई झन् थाहा हुने भयो। र यसकारण विद्यालय शिक्षा निःशुल्क र अनिवार्य तथा विश्वविद्यालय शिक्षा निःशुल्क गरेर आम जनतालाई सुसंस्कृत बनाएर सुशासन कायम गर्ने भनेर यहाँ लेख्नु उपयुक्त हुनेछ। र साथसाथै आर्थिक असमानताको कारण घरेलु हिंसा बढेको हो। यहाँ घरेलु हिंसा सम्बन्धी पनि आएको छ। यसको लागि रोजगारी दिनु पर्यो, नेपालीको सम्पत्तिको सीमाङ्कन हुनु पर्यो। अब लोभ छ यहाँ अनि हिंसा बढेको छ, त्यसकारण लुटपाट बढेको छ नि। अब यो घरेलु हिंसा यो खालि घर परिवारको झगडा होइन, लुटपाट पनि भइरहेछ। र साथसाथै कसुरजन्य सम्पत्तिको पनि आएको छ, त्यसलाई नियन्त्रण गर्न पनि सम्पत्तिको सीमाङ्कन र विदेशमा सम्पत्ति राख्न नपाउने हुनु पर्यो। अब जस्तो सुकै कसुर गरे पनि पैसा सम्पत्ति थुपार्न पाउने रहेछ, अनि सुशासनको कुरा गरेर कहाँ हुन्छ? र साथसाथै भ्रष्टाचार बढेको बढै छ, सुशासन कसरी हुन्छ? र सिंहदरबारमा कर्मचारी थुपारेर स्थानीय तह र देशको विकास हुने छैन। अहिले सबै काजवा, सरुवा, बडुवा सबै सिंहदरबार, बारदाली बारदालीमा कर्मचारी, अनि कसरी सुशासन कायम हुन्छ? 77 जिल्लाको पालिकालाई विकास गरौँ, त्यसको त्यो यो बन्दोबस्त यो सुशासन विधेयकमा आएको छैन। र संसदमा उठेका विषयअनुसार काम गर्न सरकार नचाहने र सरकारले आफ्नो पार्टी कार्यकर्ता बन्नेहरूलाई मात्र न्यायाधीशमा नियुक्ति गर्ने, यो पनि त आएको छ नि। न्यायालय पनि अब स्वतन्त्र भएन, निष्पक्ष न्याय भएन भनेर जनताले यो गुनासो गरेको गरेछ। र अब स्वास्थ्य बिमाको पनि यहाँ उल्लेख छ। स्वास्थ्य बिमा अन्तर्गत जनताको उपचार गरेका अस्पतालहरूलाई 18 अर्ब भुक्तानी बक्यौता बाँकी छ। अब जनप्रतिनिधि र कर्मचारीको पारिश्रमिकबाट 1% कर उठाएर स्वास्थ्य बिमाको खर्च जुटाउने भन्ने आएको छ, तर 1 वर्ष 6 महिना लाग्छ अरे। तत्काल गर्नुपर्ने काम 6 महिना किन पर्खने? र यो बिमामा उपलब्ध औषधिको गुणस्तरको प्रश्न उठिरहेको छ र अनुगमन हुनु पर्यो प्रभावकारी।
अब अनुगमनको नाममा फेरि उद्योगी व्यापारीसँग, हस्, उद्योगी व्यापारीसँग कमिसन खाने यो पनि सरकारले गर्नु भएन।
माननीय सदस्य, यहाँको समय सकिएको छ।
र साथसाथै यहाँ निवृत्ति भरणको कुरा छ। अब ऋण लिएर अनुदान लिएर निवृत्ति भरण होइन, सम्पत्तिको सीमाङ्कन र त्यसमा प्रगतिशील कर लगाएर निवृत्ति भरणको बन्दोबस्त गर्नु पर्यो। अब विश्वविद्यालयको यहाँ भक्तपुर नगरपालिकाले 8वटा शैक्षिक संस्था सञ्चालन गरी 77 जिल्लाका 43,000 भन्दा बढी विद्यार्थीलाई कक्षा 11-12 देखि स्नातकोत्तरसम्म अध्ययन गराएको हुँदा ख्वप विश्वविद्यालय र यसको लागि सल्लाहकारीको 108 रोप्ने जग्गा समेत नगरपालिकालाई प्रदान गर्ने भनेर यहाँ उल्लेख गर्नु उपयुक्त हुनेछ। धन्यवाद।
अब।
सम्माननीय सभामुख महोदय, यो शीर्षकमाथि यो संसदमा हामीले धेरैचोटि छलफल गरेका छौँ। अब अस्ति पनि छलफल हुँदाखेरि मैले भने, मुलुक कुशासनको चक्रव्यूहमा फसिएको छ। मुलुक कुशासनको चक्रव्यूहमा फसेकै कारणले हामीले विगतमा लोकतन्त्रको लागि, गणतन्त्रको लागि जुन लडाइँ लड्यौँ, त्यही चाहिँ हामीले प्राप्त गरेका लोकतन्त्र गणतन्त्र धरापमा परिरहेको छ। त्यसको कुशासनको शिकार भयो। अब कुरा त कुरा गरौँ भने सत्तामा बस्ने साथीहरूलाई अलि नराम्रो लाग्छ, घोचपेच गरे जस्तो लाग्छ। अब तपाईँहरूले यो विषय यहाँ छलफल गराउँदाखेरि के के सुशासन नेपाली जनतालाई दिनुभएको छ, रोजगारीको व्यवस्था के के गर्नुभएको छ तपाईँहरूले यो देशमा, के के गर्नुभएको छ रोजगारीको व्यवस्था? आज ठुलो सङ्ख्यामा चाहिँ नेपाली दरा पाखुरा भएका मान्छेहरू सबै विदेश पठाउने काम भएको छ। तैपनि हामीले यहाँ चाहिँ सुशासनको कुरा गर्न चाहिँ छाड्दैनौँ। र अब त के हुन थाल्यो भने विदेशमा गएकाहरूलाई नै अब लखेट्न थाल्यो। अब तपाईँहरूले अब के गर्नुहुन्छ? जो अरबको खाडीमा चाहिँ दसौँ हजार छन् र त्यहाँबाट रेमिटेन्स पठाउँछन् र हामीले यहाँ चाहिँ बडा सुशासनको कुरा गर्न सजिलो भएको छ। अब त्यही अमेरिकाले झैँ त्यताबाट लखेट्न थाल्यो भने हाम्रो चाहिँ अभिगत यो देशको के हुन्छ? त्यसो हुनाले मैले सुशासनको बारेमा सानो कुरा गर्छु। अहिले भर्खर गृहमन्त्रीज्यूले भन्नुभयो ठाउँ ठाउँबाट सेवा चाहिँ यो केन्द्रका कुरा आछन् भनेर भन्नुभयो। हामीले कहीँ गरेका छौँ, कहीँ गरेका छैनौँ भनेर। बागलुङमा सेवा केन्द्र लानु पर्यो भनेर मैले नाम नलिउँ, तिनटै प्रधानमन्त्रीलाई मैले जुम्ले हात गरेको छु। उहाँहरूले हुन्न भन्नुहुन्न। प्रधानमन्त्रीज्यूले यस्तो गर्नु पर्यो सेवा केन्द्र अन्त अन्त त सोह्राको परेको ठाउँमा तपाईँहरूले सारिदिनु भएको छ। त्यो बागलुङबाट गलकोट सेवा केन्द्र सारिदिनु पर्यो ल नभन्दा जुनसुकै प्रधानमन्त्रीलाई भेट हुँदा पनि हुन्छ यो काम त, यो त मामुली कुरा हो नि, किन नहुने भन्नुहुन्छ। व्यवहारमा त गर्नुहुन्न हेर्नुहोस्। त्यस कारणले यस्ता कुरालाई सुशासन भन्न हुन्न। आज महँगी चाहिँ कति चाहिँ नियन्त्रण भएको छ। आज योग्यता क्षमता भएको मान्छेले बाहिर प्रचलनमै आएछ, भेटी नबुझाइकन, बुझाउनु पर्ने रकम कलम नबुझाइकन जतिसुकै योग्य भए पनि क्षमता भए पनि त्यसले चाहिँ सम्बन्धित ठाउँमा चाहिँ मौका पाउन्न भन्ने कुरा पहिले पहिले हजार लाखमा हुन्थ्यो, अहिले त करोडका अरबको कुरा पो छ नि त। यो मैले आरोप लागेकै छैन। बाहिर बजारमा के छ भन्नुहोस् त, सर्वसाधारण जनताले चाहिँ हामी शासन गर्नेलाई, शासकहरूलाई चाहिँ कसरी हेरिरहेका छन्? जसले यो कुशासनबाट फाइदा लिएछ, राम्रो बन्दोबस्त गरेछ, आफूलाई पनि आफ्ना पुस्ता पुस्तालाई पनि, ऊ चौपट्टि खुसी छ। उसले योभन्दा व्यवस्था राम्रो कहीँ छैन भनेको पनि हिजो सुन्नियो। यतिसम्म भनेको सुन्नियो कि अब रुसमा चाहिँ व्यक्तिगत सम्पत्तिको अन्त्य भयो, अब अन्त अन्त पनि अन्त्य भयो, त्यस कारणले यहाँ पनि चाहिँ व्यक्तिगत सम्पत्तिको अन्त्य हुनुपर्छ, नै सामूहिक सम्पत्तिको अन्त्य हुनुपर्छ। त्यस कारणले व्यक्तिगत सम्पत्तिलाई प्राथमिकता दिनुपर्छ। अहिले त यो साम्राज्यवादी युग भनेको त व्यक्तिगत पुँजीवादी युग भनेको त व्यक्तिगत सम्पत्तिको पो जम्मा गर्ने युग हो यो त। त्यसो हुनाले त्यो त समय अनुसारको भएर संसारमा कुनै बेला तपाईँको चाहिँ कुनै बेला यस्तो युग थियो जहाँ तपाईँको चाहिँ समाजको ऐश्वर्य, संसारको ऐश्वर्य मुठीभर मानिसहरूले कब्जा गर्ने र अरू अर्बौँ मान्छेले दुःख पाउने प्रवृत्ति थियो त्यस्तो।
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ, छोट्याउनु होला।
त्यस कारणले अहिले कतातिर गइरहेका छौँ? त्यस कारणले यो चाहिँ स्थिति अहिले भयानक छ, यसमा हामीले विचार गरौँ। धन्यवाद।
अब संशोधनकर्ता माननीय माधव सापकोटालाई आफ्नो संशोधन प्रस्तुत गर्दै छलफलमा भाग लिन अनुमति दिन्छु। समय 5 मिनेट। त्यसपछि माननीय हितबहादुर तामाङ।
सम्माननीय सभामुख महोदय, सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2081 को दफावार छलफलमा हामी सहभागी छौँ। अब यो विधेयकको नाम यति धेरै महत्त्वपूर्ण छ। अब यसले आफ्नो गर्वमै सुशासनलाई व्यङ्ग्य गरिराखेको छ। यति महत्त्वपूर्ण र एकैसाथ दर्जनवटा विधेयकका बारेमा हामी छलफल गर्दैछौँ। दफावार छलफलमा जम्मा 5 मिनटको कर्मकाण्डी समयको अब सीमा छ। त्यसैले अब कुन विषयमा बोल्ने, धेरैवटा विषयहरू महत्त्वपूर्ण ढङ्गले उठाउन पर्ने, राख्न पर्ने विषयहरू छन्। हामीले अलि कडा टिप्पणीका साथ आलोचनात्मक भाषा शैली प्रयोग गरियो भने मान्यज्यूहरू फेरि असहिष्णु हुनुहोला भन्ने डर त्रास पनि उत्तिकै छ। त्यसैले धेरै विषयमा छिर्ने जाँगर छैन। किन छैन भने सत्ता पक्षले सुशासन कुन नियतको सुशासन चाहिराखेको छ भन्ने कुरा यो विधेयकको जे सम्पादन भइराखेको छ यसबाटै देखिन्छ। हलमा हामी कति सांसदहरू छौँ त्यो कुरा नि विचार गरौँ। मलाई आज के मन लाग्यो भने धेरै यो दफा उपदफा धारा उपधारा भन्ने कुरा लोकले धेरै बुझ्दा नि बुझ्दैन। हामीले नि बल्ल अघि एक घन्टा अगाडि पिजन होलमा पाएको हो यो अहिले बाँडेको ह्यान्डस्लिप। जनतालाई बुझ्ने गरी यहाँबाट के भन्न मन लाग्यो भने हामी सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धीको कानुनमा भाग लिएका छौँ। सरकार कर्मकाण्डीको काम गरिराखेको छ। उसलाई कहाँ कहाँ के के भित्रभित्रै के के कुराहरूको सेटिङ फेटिङ मिलाउनु छ, त्यो मिलाउनका लागि यो विधेयक ल्याएको छ। सरकारसँग स्पष्ट रूपमा 2/3 नजिकको सङ्ख्या छ। सङ्ख्याहरूका आधारमा तलबाट ध्याप ध्याप गर्छ र अहिले पास गर्छ। खालि अब हाम्रा सङ्ख्या पुगेन र हामीले खबरदारी गरेर मात्र यहाँबाट भएन, तलबाट पनि जनताहरूले यो विधेयक राजपत्रमा आएपछि हेरुन्, आफ्ना प्रतिक्रियाहरू दिउन् र यसका बारेमा खबरदारी चलिरहोस् भनेर सबभन्दा सुरुको खण्डमा यति कुरा म राख्न चाहन्छु। त्यसैले म फेरि दोहोऱ्याएर भन्न चाहन्छु, यो विधेयकको गर्व नै सुशासनलाई व्यङ्ग्य गरेर सुशासनलाई लज्जित बनाएर आएको हुनाले यति कुरा राख्नका लागि म विवश भएँ। मैले आफ्नो मर्यादा भुलेँ कि कायम गरेँ त्यो कुरा पछि मूल्याङ्कन होला नै। यद्यपि केही कुराहरू मैले उपदफा 2 को खण्ड 3 को उपखण्ड 1मा देहाय बमोजिम हुनुपर्ने भनेर राखेको छु। नेपाल सरकार मन्त्री परिषदका बाहेक अन्य विषय सम्बन्धित मन्त्री वा राजपत्राङ्कित विशिष्ट श्रेणीको अधिकृतबाट सम्पादन हुन सक्ने यस्तो अधिकार प्रत्यायोजनको सूचना संसदको सम्बन्धित समितिलाई 15 दिनभित्र जानकारी गराउनु पर्ने भनेको छु। यो किन पनि भने नत्र भने कार्यकारी स्वेच्छाचारिता बढ्ने र छुस्स यो आफ्नै तरिकाले मात्रै अगाडि जाँदाखेरि चाहिँ कार्यकारी स्वेच्छाचारिताको खतरा बढ्न सक्छ। हामी प्रतिपक्षमा छौँ, अहिले प्रतिपक्षमा भयौँ भनेर मात्रै यो कुराको विरोध गरेको होइन। प्रतिपक्ष आफैमा वेटिङ गभर्मेन्ट पनि हो। भोलि हामी सरकारमै गयौँ भने पनि हामी आफैलाई स्वेच्छाचारी हुन नदिनका निमित्त पनि यो व्यवस्था आवश्यक छ भन्ने कुरा जोड दिएर राख्न चाहन्छु। उपदफा 3 को खण्ड ख को उपखण्ड 4 मा देहाय बमोजिम हुनुपर्ने, निर्णय नगर्ने वा पन्छाउने पदाधिकारीलाई चेतावनी दिन सक्ने र 3 पटकसम्म यस्तो चेतावनी पाएमा सम्बन्धित अधिकारीलाई विभागीय कारबाहीको समेत व्यवस्था गर्ने भनेर राख्नुपर्ने भनेर मैले भनेको छु। उपखण्ड 1मा देहाय बमोजिम हुनुपर्ने भनेर मैले संशोधन दर्ता गरेको छु। तेजाब बाहेक सबै किसिमका घातक रासायनिक पदार्थ भनेर राख्नु पर्ने भन्ने मैले संशोधन दर्ता गराएको छु। दफा 147मा देहाय बमोजिम हुनुपर्ने, यसमा उमेर हदको व्यवस्था छ कर्मचारीका सम्बन्धमा र उमेर हद सकिए पछाडि पनि स्वास्थ्य परीक्षण, कार्यक्षमता लगायतका कुराहरूलाई समेत हेरेर अगाडि जानुपर्ने भन्ने व्यवस्थाको माग गरेको छु। खण्ड 116मा देहाय बमोजिम हुनुपर्ने, कार्यवाहक अध्यक्ष, उपाध्यक्ष, प्रमुख वा उपप्रमुख कार्यपालिकाका सदस्यहरूले छनौट गरेको सदस्यले गर्नेछ। त्यस्तो छनौट निर्वाचन प्रक्रियाबाट हुनेछ। यसलाई सम्बन्धित स्थानीय तहको सभाबाट अनुमोदन गर्नुपर्नेछ भनेर राखेको छु। किनभने कार्यपालिकाले मात्रै गर्दा त्यहाँ पनि कार्यकारी स्वेच्छाचारिता बढ्न सक्दछ। त्यसो हुँदाखेरि यसलाई चाहिँ मतदानको प्रक्रियाबाट सम्पादन गर्ने र त्यसलाई सम्बन्धित तहको गाउँ या नगर सभाबाट चाहिँ अनुमोदन गर्नुपर्ने व्यवस्था राखिनुपर्ने भनेको छु। यो ऐनले संविधानलाई पनि मिचेको छ, संविधानलाई केही चुनौती पनि दिएको छ। सामान्यज्यू मार्फत म सामान्य प्रधानमन्त्रीको ध्यान आकर्षण गराउन चाहन्छु कि संविधानले गैर आवासीय नागरिकहरूलाई चाहिँ राजनीतिक बाहेकका सबै अधिकारहरू दिएको छ। तर यो ऐनमा के कुरा ल्याइएको छ भने गैर आवासीय नेपालीहरू नेपाल आउनु पर्दा फेरि भिसा लगाउनु पर्ने जे व्यवस्था गरिएको छ त्यो संविधान विपरीत छ र त्यसलाई हटाइनु पर्दछ। बरु थप राजनीतिक बाहेकका अरू अधिकारहरूलाई कार्यान्वयन जे भइराखेको छैन तीव्रतामा कार्यान्वयनका लागि सरकारको गम्भीरतापूर्वक ध्यान आकर्षण गराउँछु र आफ्ना संशोधनहरूलाई यहीँ गम्भीरतापूर्वक सामान्य ज्यू मार्फत सामान्य प्रधानमन्त्री र नेपाल सरकारलाई गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु। फेरि पनि लोकतन्त्र र सुशासनका बारेमा सरकारले गम्भीरतापूर्वक लियोस् र हाम्रा संशोधनहरूलाई सुनवाई गरोस् भन्ने अपेक्षाका साथ आफ्नो भन्नुलाई यहीँ अन्त्य गर्छु। धन्यवाद। लाल सलाम।
सम्माननीय सभामुख महोदय, यो सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयकमा मैले केही दफामा संशोधन हालेको छु। त्यो अनुसार हुँदा ठिक हुन्थ्यो, किनकि जुन उपदफा 2 को दफा 11 को खारिज गर्ने, किन खारिज गर्ने भने एकातिर एनआरएनलाई नागरिकता दिएको छ, त्यो नागरिकता फेरि भिसा किन चाहिन्छ? नागरिकलाई पनि भिसा चाहिन्छ। यहाँ जुन प्रावधान 10 वर्ष भिसाको गरिएको छ, त्यो प्रावधान त के को लागि गरिएको छ त्यो मैले बुझ्न सकिनँ। किनकि एकातिर एनआरएनको नागरिकता, किनकि नागरिकतामा क्लियर हुन्छ कि राजनीतिक बाहेक सम्पूर्ण अधिकार प्रयोग गर्ने, आर्थिक, सांस्कृतिक, धार्मिक जो छ यहाँ गर्न सकिन्छ, सामाजिक सबै काम गर्न सक्छ, उद्योग व्यापार गर्न सक्छ। तर यहाँ के भन्छ, प्रचलित कानुनमा जुनसुकै लेखे भए तापनि बसोबास गरेर गैर आवासीय नागरिकता प्राप्त व्यक्ति परिचयपत्र प्राप्त नेपाली मुलुकको विदेशी नागरिक परिवारलाई 10 वर्षमा गैर आवासीय नेपाली भिसा उपलब्ध गराउने। एकातिर नागरिकता, किनकि हामी त नेपालीलाई एनआरएनलाई त नागरिकताको प्रावधान गरेपछि यो प्रावधान के को लागि मैले बुझ्न सकिनँ, त्यस कारणले यो प्रावधान खारिज गर्नुपर्छ। त्यस्तै प्रचलित कानुन जसको कुरा लेखिए पनि तापनि गैर आवासीय नेपाली नागरिकता प्राप्त व्यक्तिलाई एक पटकमा 2 वर्ष अवधिको प्रवेश बहुप्रवेश सुविधासहित आवासीय भिसा निःशुल्क प्रदान। भिसा किन चाहियो मैले यो टर्ममा बुझिनँ। यो भिसा टर्म नै यसमा अन्नेसेसरी हो। यो त्यसो भए या त नागरिकता खारिज गरौँ, जब भिसा दिनुमा त उसको विदेशी पासपोर्ट छँदैछ, विदेशी नागरिकता छ, त्यसको आधारमा उसले भिसा लिन्छ। तर एकातिर नागरिकता पनि दिने, त्यो नागरिक कागज खोज्छु, यो के कारणले गरेको छ मेरो सरकारको कुरा बुझ्न पाएन। त्यस कारणले यसमा मेरो संशोधन कायम रहन्छ, किनकि डबल स्ट्यान्डर्डको कानुन बनाउनु पाइँदैन, दुई अर्थी व्याख्या गर्न पाइँदैन। या त नागरिकता ऐन त खारिज गरौँ या त यो खारिज गरौँ, दुईटै सँगैसँगै जान सक्दैन। तेस्रो मैले अर्को संशोधन हालेको छु। अनि उपदफा 3 को खण्ड क मा देहा बमोजिम हुनुपर्ने मेरो संशोधन छ। प्रस्तावित संशोधनको सट्टा देहाको वाक्यांश राख्ने निर्णय गर्नुपर्ने विषयसँग सम्बन्धित सूचना, प्रमाण वा कागज प्राप्त भई सोको कार्य स्वरूप र नागरिक बडापत्रको कार्य विभाजनको कार्य सम्पादन समीक्षाको आधारमा समयभित्र भन्ने शब्दहरू राखिएका छन्। त्यसको के हुनुपर्ने 37 उपदफा 7 को प्रस्तावित 37 क को उपदफा 2 बमोजिम 3 थप दफाक्रम मिलाउनु पर्ने एपको डाटा सुरक्षा, गोपनीयता, हक, डाटा पहुँच आदि सम्बन्धी विस्तृत कानुन नबन्नेसम्म एप संस्थागत गरिने छैन। किनकि नागरिक एपको कुरा गरिरहेको छ। नागरिक एपको कुरा एउटा कुरा के भने हरेक नागरिकको आफ्नो निजी जानकारी र गोपनीयताको हक छ, संविधानले गोपनीयताको हक दिएछ। ठिक छ, सरकारलाई चाहिन्छ आफ्नो नागरिकको जानकारी सरकारले रखोस्, तर यसको जबसम्म ग्यारेन्टी हुँदैन कि यो एप नेपाल सरकारको कन्ट्रोलमा छ तबसम्म विभिन्न एनजिओ, आइएनजिओ या डोनरको हातमा दिएर त्यही नेपाली नागरिकको गोपनीयता रहन्छ। यो त गोपनीयताको जुन हक छ संविधानमा ग्यारेन्टी गरेको छ, संविधानभन्दा माथि कानुन बन्दैन। त्यस कारणले जबसम्म डाटा सुरक्षितको एपको, किनकि यहाँ संजोगले यो सञ्चार मन्त्रालयले गर्नुपर्ने कुरा हो, त्यसको ग्यारेन्टी नहुनेसम्म न हाम्रो आफ्नो सेटेलाइट छ, अहिलेसम्म त सेटेलाइट छैन, न आफ्नो डाटा छ। जो आयो यो कङ्गारू स्टेट जस्तै कि अनि एउटाले पासपोर्टको डाटा राख्ने, एउटाले नागरिक एपको डाटा राख्ने, एउटाले राष्ट्रिय परिचय पत्रको डाटा राख्ने, त हाम्रो नागरिकको के हुने? उठीबास हुने नि, उसको डाटाले लिएर विदेशीले खेल्ने। किनकि नागरिकको जुन आफ्नो गोपनीयताको अधिकार छ, मेरो ब्याङ्क एकाउन्ट के हो, मेरो नाउँ के हो, मेरो श्रीमतीको नाउँ के हो, म कति पढ्या हो, सबै ग्यारेन्टी उसको संविधानले हक ग्यारेन्टी गर्छ। त्यस कारणले यो दफा पनि लैलैमा बनाएको छ, जुन दफा मैले यहाँ पढेर पनि सुनाउँछु। अनि दफा 15 को क्रममा के लेखा छ, निर्णय गर्नुपर्ने विषयको प्रकृति हेरी निर्णय गर्न पाउने अधिकारी उपयुक्त ठाउँमा समयावधिभित्र भन्ने शब्दहरूको सट्टा निर्णय गर्नुपर्ने विषयसँग सम्बन्धित सूचना, प्रमाण वा कागजात प्राप्त भएको 7 कार्यदिनभित्र भन्ने शब्दहरू राखिएका छन्। एउटा यो जुन नागरिक त्यहाँ पनि 7 दिन जुन यो सुशासनको लागि राखिएको छ, कुनै पनि कानुन बनाउँदाखेरि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट सबभन्दा ठुलो कुरा हुन्छ। मैले दावाको साथ भन्छु, सरकारलाई यहीँबाट च्यालेन्ज गर्न चाहन्छु, तपाईँले कानुन बनाउँदाखेरि व्यापारीको घर घरमा बसेर कानुन बनाउने, जनताको घर घरमा बसेर कानुन बनाउनुको लागि संसद बन्ने हो, न कि व्यापारीको घर घरमा बसेर कानुन बनाउने हो। जहिले पनि खरिदानको हुन्छ, त्यो निर्माण व्यवसायीले जे ड्राफ्ट दिन्छ र सँगैसँगै केही करोड पैसा पनि फालिदिन्छ, त्यसपछि खरिदानमा सुधार हुन्छ। त्यस कारण थोरै थपौँ, एउटा जरुरी लास्ट पोइन्ट छ।
मान्य सदस्य समय सकियो।
नेपाल सरकारको कम्प्युटर, मोबाइल फोन, ट्याब्लेट या यस्तै किसिमका अन्य विद्युतीय उपकरण मार्फत नागरिकलाई प्रत्यक्ष र शीघ्र सेवा प्रवाहमा पहुँचिदिन नागरिक एपलाई बनाई प्रयोगमा लाइनेछ। नागरिक एप त आइसकेका छ, हामी पनि देखेका छौँ, त्यो कन्सस मान्छेले देखेका छ। तर यसको जुन सङ्घ, प्रदेश र स्थानीय तहको सार्वजनिक सेवा प्रवाह गर्ने मन्त्रालय, संवैधानिक निकाय वा केन्द्रीय प्रदेश वा स्थानीय स्तरको कार्यहरूलाई आफ्नो स्रोत र साधनको उपलब्धता आधारमा कम्प्युटरकृत सूचना प्रविधिलाई नागरिक एपसँग अन्तर्बद्ध गरी प्रयोग लाउनु पर्नेछ। नागरिक एपको प्रयोग सम्बन्धी ऐन व्यवस्था तोकिए बमोजिम हुन्छ। अब त्यो अहिले एपको ऐन बनेको छैन र पहिले के हुन्छ भने यो हामी सुन्थ्यौँ हिन्दीमा कि पहिला कुखुरा कि चल्ला, कुखुरा कि अन्डा भन्छ नि। अब नागरिक अब त्यो ऐन सुरक्षा त ऐन बनेको छैन र यता हामी सबै डाटा चाहियो। त्यस कारण नागरिकको गोपनीयता उसको प्राइमरी हक हो, फन्डामेन्टल राइट हो, त्यस कारणले त्यसको गोप्यता भङ्ग गर्न पाइँदैन। यसमा यसलाई एज it is राख्न सक्दैन।
मान्य सदस्य समय सकियो।
हस्, धन्यवाद। हस्।
अब
संयुक्त संशोधनका मूल संशोधनकर्ता माननीय प्रकाश ज्वालालाई आफ्नो संशोधन प्रस्तुत गर्दै छलफलमा भाग लिन अनुमति दिन्छु। समय 5 मिनट। त्यसपछि मान्य सदस्य डाक्टर अमरेश कुमार सिंह।
सामान्य सभामुख महोदय, सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनिएको विधेयकमा हामी दफावार छलफल गर्दैछौँ। म धेरै यो भूमिका नबानेर खास गरी अब सैद्धान्तिक छलफलमा हामीले सैद्धान्तिक विषयहरू उठाएकै छौँ। म दफा दफामा केन्द्रित भएर जुन दफामा संशोधन हालेको छु मैले र हामीले खास गरी हामीले संयुक्त रूपमा संशोधन राखेका छौँ, म र माननीय शेरबहादुर कुँवरले, हामी दुवैजनाको तर्फबाट म संशोधनका बुँदाहरू यहाँ प्रस्तुत गर्न चाहन्छु। म सबभन्दा पहिले माननीय मन्त्रीज्यूलाई चाहिँ फेरि पनि पूर्वाग्रह रहित भएर यो कुनै यो चाहिँ आग्रह राख्ने विषय पनि होइन, सुशासन प्रवर्धन यो चाहिँ आफैमा एकदम चाहिँ धेरै महत्त्वपूर्ण विषय छ। जति बेला चाहिँ सुशासन को निम्ति मान्छे तडपिरहेका छन्, सुशासनका निम्ति आवाज उठिरहेको छ, सुशासन नभएकै कारणले सडक भट्किरहेको छ, यस्तो बेलामा मान्यज्यूहरूले राखेका सुझावहरूलाई सम्बोधन गरेर, संशोधनलाई सम्बोधन गरेर यो विधेयकलाई अन्तिम रूप दिनका निम्ति अनुरोध गर्न चाहन्छु। पहिलो विषय गैर आवासीय नेपाली सम्बन्धी ऐन 2064 को संशोधनका सन्दर्भमा यो हामीले दफा 11 को क र ख हटाउने प्रस्ताव गरेका छौँ। खास गरी कमा उपदफा 1 को सट्टा देहायको उपदफा 1 राखिएको छ। प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि नेपालमा बसोबास गर्ने गैर आवासीय नेपाली नागरिकता प्राप्त व्यक्ति वा परिचय पत्र प्राप्त नेपाली मूलको विदेशी नागरिक वा निजको परिवारलाई 10 वर्षसम्म गैर आवासीय नेपाली भिसा निःशुल्क उपलब्ध गराउने छ भने खमा चाहिँ प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि गैर आवासीय नेपाली नागरिकता प्राप्त व्यक्तिलाई एक पटकमा 2 वर्ष अवधिको बहुप्रवेश सुविधा सहितको आवासीय भिसा निःशुल्क उपलब्ध गराउने कुरा छ। यो एकदम कन्ट्राडिक्टरी छ। वास्तवमा चाहिँ यसको संशोधन अलि म्याच्योर्ड तरिकाले ल्याउनु पर्थ्यो। यो नागरिकता हो कि परिचय पत्र मात्रै हो, तब प्रश्न गर्नु पर्यो क्या सरकारले, मान्छेलाई भ्रममा पार्न भएन। परिचय पत्र हो भने त भिजा दिने प्रावधान ल्याउनुहोस्, यस्तो खालको केही सुविधा भिजामा पनि सुविधा दिने चाहिँ व्यवस्था गरौँ। होइन नागरिकता हो भने राजनीतिक प्रशासनिक अधिकार बाहेक संविधानले नै भनेको आर्थिक सामाजिक सांस्कृतिक अधिकार सहितको नागरिकता हो भने, सिटिजनसिप हो भने त्यसमा चाहिँ पासपोर्ट दिनु पर्यो। यो एकदम क्लियर हुनु पर्यो। त्यसकारण यो हटाउँ, बरु कुनै बेलामा चाहिँ नयाँ ढङ्गले यसको चाहिँ संशोधन गरौँ भन्ने मेरो सुझाव छ, प्रस्ताव छ। अब अर्को चाहिँ दफा 3 को यो दफा 3 मा 3 क थप्ने जुन व्यवस्था गरिएको छ यो हटाउनुपर्छ। यो चाहिँ सरकारले आफैले पनि ध्यान दिनुपर्ने हो। वास्तवमा चाहिँ यो राजनीतिक नेतृत्वको अधिकार कटौती गर्ने चाहिँ प्रावधान छ के। त्यसकारण चाहिँ अब यो मन्त्री वा मन्त्रीले सम्बन्धित मन्त्री वा मन्त्रीले अधिकार प्रत्यार्जन गरे बमोजिम नेपाल सरकारको राजपत्राङ्कित विशिष्ट श्रेणीको अधिकृतबाट सम्पादन भएकोमा त्यस्तो कार्य नेपाल सरकारबाट सम्पादन गरेको मानिने भनेपछि त यो त उल्टो बाटोतिर सरकार हिँड्यो। त्यसकारण सरकारकै निम्ति पनि यो प्रावधान हटाउनु उपयुक्त छ भन्ने हाम्रो चाहिँ संशोधन छ। म विशेष अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी यो अर्को चाहिँ 3 को दफा मूल ऐनको दफा 15 को ख 4 घमा चाहिँ सचिवलाई मुख्य सचिवले चाहिँ निर्देशन दिने, नियन्त्रण गर्ने भनिएको छ। यो पनि चाहिँ यो प्रशासकहरूलाई चाहिँ बलियो बनाउने खालको प्रावधान हो। त्यस्तै गरी उपदफा 4 मा पनि यो सम्बन्धित मन्त्री भन्ने शब्दको सट्टा मुख्य सचिव भन्ने शब्द ल्याउने कुरा यो बेठिक छ। यसलाई चाहिँ सच्याउनुपर्छ अथवा त्यो प्रस्तावलाई चाहिँ फिर्ता लिनुपर्छ भन्ने हाम्रो प्रस्ताव छ। दफा 5 मा अदालतलाई भयसरहको अधिकार प्रयोग गर्न सक्ने भनिएको छ। विभागले यस ऐन बमोजिम सम्पत्ति वा साधन व्यवस्थापन वा लिलाम बिक्री गर्ने सम्बन्धमा अदालतलाई भयसरहको अधिकार प्रयोग गर्न सक्नेछ भन्ने जो अधिकार दियो, यो विभागलाई चाहिँ यति बलियो अदालतको चाहिँ सरहको अधिकार दिने कुरा बेठिक छ। त्यो दफा चाहिँ झिक्नुपर्छ, हटाउनुपर्छ भन्ने चाहिँ हाम्रो संशोधन छ। त्यस्तै गरी मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को संशोधनका सन्दर्भमा चाहिँ 1 को क पनि हटाउनु पर्नेछ, 2 पनि हटाउनु पर्नेछ। त्यसै गरी 3 को चाहिँ यो तर सुरु अदालतले धरौट वा जमानत नराखेको वा सफाइ दिई पुनरावेदन शून्य अदालतले कैद गरेकोमा कैद बापतको रकम जम्मा गरी पुनरावेदन गर्न सक्नेछ भन्ने प्रावधान हटाउनुपर्छ। यो चाहिँ खास गरी भ्रष्टाचार म सक्छु सम्मानित सभामुख।
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ।
यसलाई चाहिँ हटाउनु जरुरी हुन्छ।
टुङ्ग्याउनुहोस्।
धन्यवाद।
अब संशोधनकर्ता मान्य सदस्य डाक्टर अमरेश कुमार सिंहलाई आफ्नो संशोधन प्रस्तुत गर्दै छलफलमा भाग लिन अनुमति दिन्छु। समय 5 मिनट। त्यसपछि मान्य सदस्य सरिता भूषाल।